Powered by
for connecting life with learning.
Grace International, connecting life and learning.
This episode is supported by Better Choice Mortgage and Finance.
विश्व बजारमा कहाँ छ नेपाली चलचित्र? के नेपाली चलचित्रले आफ्नो मौलिक सृजनशीलताको लय पक्रिएको हो? अनुसन्धान, ज्ञान, सिप र सामर्थ्यका हिसाबले नेपाली चलचित्रका जनशक्तिका दशा र दिशा कस्तो छ? वर्तमानको नेपाली चलचित्रमा सामर्थ्यपूर्ण हस्तक्षेप गरिरहेका द्वय निर्देशक दिपेन्द्र के खनाल र प्रदीप भट्टराई।
नेपाली सिनेमा अहिले सिक्ने क्रममा छ।
अहिलेको एरामा आउँदाखेरि चाहिँ त्यो सिनेमाको एउटा चेत हुन्छ नि, सिनेमाको चेत चाहिँ अहिले दर्शकमा पनि र फिल्म मेकरमा पनि एकदमै बढी भएको पाउँछु म। ठुला ठुला इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा नेपाली फिल्मको चाहिँ एकदमै राम्रो उपस्थिति देखिरहेको छ। अहिले चाहिँ गोल्डन एरा चाहिँ बल्ल सुरु हुन ला जस्तो लाग्छ मलाई चाहिँ।
अडियन्सले के चाहन्छ भन्दा पनि अडियन्सलाई के दिने भन्ने मुख्य कुरा हो नि त। टेस्ट खाइरहेको टेस्ट दिने कि अथवा नयाँ टेस्ट बनाएर दिने भन्ने कुरामा चाहिँ होइन, नयाँ टेस्ट दिनुपर्छ भन्ने नै हो हाम्रो चाहिँ।
फिल्म चाहिँ एक हिसाबले ग्याम्लिङ बिजनेस पनि हो, त्यो चाहिँ असर गरेको छ। हाम्रो यहाँ चाहिँ कस्तो भने सिनेमा चाहिँ सजिलो भएको छ क्या, त्यसले गर्दाखेरि त्यो तपाईँले भनेको जुन प्रडक्टमा चाहिँ असर चाहिँ गरिरहेको छ।
स्किलको हिसाबले जुन भन्नुभयो नि, त्यो ठाउँमा चाहिँ हामी अझै छैनौँ कि।
नेपाली चलचित्र क्षेत्रको वास्तविकता, यथार्थ र सम्भावनालाई ऐना बनाउने प्रयास, नेपालको तथ्य वा अवस्था समुद्र पारीका नेपाली मनसम्म पुर्याउने प्रयास। कार्यक्रम दूरदेखि दिक्पालसँग।
Welcome to the show. यहाँहरू दुवैजना स्वागत छ। मैले अघि नेपाली सिनेमाको इतिहास सरसर्ती हेर्दै थिएँ। पहिलो नेपाली भाषाको सिनेमा चाहिँ 1951मा बनाएर छ। अब त्यसलाई मान्ने हो भने 70 वर्षभन्दा धेरै हाम्रो त हिस्ट्री भइसकेको छ है। तर आमा चाहिँ हाम्रो नेपालमा बनेको पहिलो सिनेमा 1966को, अनि 64को, 1966मा प्राइभेट सेक्टरले पहिलोपटक माइती सिनेमा भन्दा त्यस यता त म्यासिभ रूपमा नेपाली सिनेमाको विकास भएको पाइन्छ। र खास गरी सन् 1990को, 1990को सुरुवातको 3 वर्ष चाहिँ अहिलेसम्म सबभन्दा धेरै नेपाली सिनेमा बनाएर चाहिँ 140 cinema in 3 years है, 90को सुरुवातमा। अनफर्चुनेटली 90को बिचतिरबाट अलि माथि लागेपछि नेपालमा माओवादी द्वन्द्व सुरु भयो, सिनेमाहरूलाई पनि गाह्रो भयो, त्यसको प्रोडक्सन्स हेर्ने सिनेमाघर सबैलाई मुस्किल पर्यो। तर आज परिस्थिति फरक छ। संसारको सिनेमा, यहाँहरू त यङ हुनुहुन्छ, यहाँहरूले आफूले सिनेमा बनाउने मात्र होइन, दुनियाँको सिनेमाको बजार पनि हेरिरहनु भएको छ है। आजको यो छलफलको सुरुवात चाहिँ म कहाँनिर गर्छु भने, मैले अगाडि बताएँ, सुरुवात इन्डियामा बनाएको थियो नेपाली भाषाको पहिलो। गभर्मेन्टले राजा महेन्द्रको सक्रियतामा सरकारले लगानी गर्यो र आमा बन्यो। प्राइभेट सेक्टरले माइतीघर बनायो, त्यसपछि फेरि सरकारले फिल्म कर्पोरेसनै खडा गरेर मनको बाँध जस्तो सिनेमाहरू बनायो। त्यस यता 90s पछि त म्यासिभ प्राइभेट सेक्टरबाट, इन्डिभिजुअल सेक्टरबाट काफी धेरै लगानी भयो। मैले 90को दशकको त्यसलाई गोल्डन एरा माने। अहिले आजको दिनमा नेपाली सिनेमा चाहिँ कहाँनिर छ? तपाईँ यो आजको समयलाई कुन एरा हो भन्ठान्नुहुन्छ? How you define? प्रदीपजीबाट सुरु गरेँ।
खै कहाँनिर त अब ठ्याक्कै नक्सा भएको छ भन्नुहुन्थ्यो, यो एकदम देखिँदैन नि त। तर मलाई के लाग्छ भनेदेखि नेपाल मात्रै होइन, अहिले संसारकै सिनेमाहरू चाहिँ नयाँ युगमा प्रवेश गरेको छ। जस्तै बलिउड नै पनि कति टाइम थला परे हो कि, अहिले भर्खरै अब बिस्तारो बिस्तारो उँभो लाग्दैछ नि त। हामी पनि एउटा तपाईँले भने जसरी मैले अलिकति त्यो काटेँ, जस्तो नेपाली सिनेमा 70 वर्षको भन्नुभयो नि त, मलाई त 70 वर्षको त अब त्यो एउटा त पहिला इन्डियामा बन्यो, त्यसपछि इन्डियाको टेक्निसियनहरू आएर धेरै वर्ष बनाउनु भयो होइन, अनि त्यसपछि नेपालीहरूले बनाए तर नेपाली कथामा बनाएनन्, त्यसपछि सबै त्यो बलिउडबाट इन्सपायर भएको होइन, इन्डियन सिनेमाबाट इन्सपायर भएको सिनेमा।
कपी गरेर
साँच्चीकै सबै नेपालीले नेपाली माटोको कथा भन्न थाल्यो त मेरो विचारमा 20-22 वर्ष यस्तै 25 वर्ष बढीमा हो, त्यति मात्रै भयो जस्तो लाग्छ।
2.5 दशक भन्नु है करिब करिब।
नेपाली सिनेमा अहिले सिक्ने क्रममा छ भनौँ न, कहाँनिर पुग्यो भनेर ठ्याक्कै संसारलाई हेर्ने र नेपाली सिनेमा कहाँ पुग्यो भन्दा हामी पुछारमै हो, एकदमै अनेस्ट भएर भन्नुपर्दा हामी सिक्ने क्रममै छौँ।
So we are learning. यसमा दिपेनजीको केही छ?
त्यही नै हो, अब हामी सिक्ने क्रममै हो प्रदीपले भनेको जस्तै होइन। तर फ्याक्ट चाहिँ के हो भने नेपाली सिनेमा साँच्चीकै नेपाली त्यो सिनेमाभित्रको A to Z सम्मको जुन जनशक्तिदेखि लिएर कथादेखि लिएर सबै कुरा चाहिँ भनिन थालेको चाहिँ धेरै भएको छैन कि। त्यसले गर्दा सरसर्ती हेर्दाखेरि नेपाली फिल्मको इतिहास लामो देखिन्छ, तर अब त्यो सुन्दाखेरि फेरि अलि अर्कै अर्थ नै लाग्ला, किनभने अग्रजहरूको हाम्रो मेहनत चाहिँ खोइ भन्नु होला होइन।
देखिन्छ।
तर साँच्चीकै भन्ने हो भने नेपाली कथै भन्न खोजेको, नेपाली कथै भन्न थालिएको, नेपालीपन नै झल्किन थालेको पहिला पनि थिए एकाध सिनेमाहरू चाहिँ एकदमै मौलिक आफ्नो जुन एकदमै अहिले पनि माइलस्टोन सिनेमाहरू छ होइन, तर एकदमै नेपाली सिनेमै भनेर चाहिँ अनि दर्शकले पनि एकदमै इन्जोय नै यो चाहिँ नेपाली फिल्म हो भनेर इन्जोय नै त्यसलाई चाहिँ आफ्नो स्वीकार्यता हुन्छ नि, त्यो भएको चाहिँ धेरै भएको छैन जस्तो लाग्छ। त्यही 2 दशकको त्यस्तै होला इतिहास होइन। त्यसले गर्दा अझ अहिलेको एरामा आउँदाखेरि चाहिँ त्यो सिनेमाको एउटा चेत हुन्छ नि, सिनेमाको चेत चाहिँ अहिले दर्शकमा पनि र फिल्म मेकरमा पनि एकदमै बढी भएको पाउँछु म। त्यसले गर्दाखेरि अबको यो अहिले जुन हामीले काम गरिरहेछौँ यो एरा चाहिँ साँच्चै नै अब तपाईँले अहिले 90को दशकलाई गोल्डन एरा भन्नुभयो होला, त्यतिखेर क्वान्टिटीको नम्बर अफ प्रोडक्सन अथवा हलमा चाहिँ दर्शकको उपस्थिति त्यतिखेर थियो होला होइन।
नम्बर अफ प्रोडक्सनमा चाहिँ अथवा टोटल बिजनेस भल्युमको हिसाबले पनि
तर अहिले चाहिँ गोल्डन एरा चाहिँ बल्ल सुरु हुन ला जस्तो लाग्छ मलाई चाहिँ, किनभने अहिले हेर्ने हो भने नेपाली फिल्मले नेपालमा मात्रै होइन डायस्पोरामा पनि, अब अस्ट्रेलियाकै कुरा गर्ने हो भने अथवा युएसकै कुरा गर्ने हो भने युकेको कुरा गर्ने हो भने बक्स अफिसमा रिलिज हुन थालेको छ।
सुरु हुँदैछ। Okay,
त्यो भनेको त्यो सिनेमाले आफ्नो पहिचान बनाइरहेको हो नि त होइन, र सफल पनि भइरहेछन्। र अर्को एउटा कुरा के हो भने ठुला ठुला इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा नेपाली फिल्मको चाहिँ एकदमै राम्रो उपस्थिति देखिरहेछ अहिले। त्यो चाहिँ अहिले त्यही भएर अहिलेको टाइम चाहिँ मलाई चाहिँ गोल्डन एरा बल्ल सुरु भएको जस्तो लाग्छ।
so we are getting into it, बल्ल जाँदैछौँ हामी त्यहाँ।
तर अब अहिले हामीलाई एकदमै हामीलाई अलिकति काम गर्न अप्ठ्यारो चाहिँ केले पारिरहेको छ भने यो रिसेसनले, आर्थिक मन्दी जो विश्वभर आर्थिक मन्दी छ त्यसले चाहिँ अलिकति अप्ठ्यारो पारिरहेछ, नत्र चाहिँ यो राम्रो एरा हो जस्तो लाग्छ।
हामी यसमा आउँछौँ। हामी अहिले टोटल वर्षमा कतिवटा सिनेमा बन्छ प्रदीपजी? टेन्टेटिभली कति जति बन्ला?
अब यो मलाई जस्तो कोभिड अगाडि त 70-80 यस्तो हाराहारीमा थियो, कोभिड पछि चाहिँ अलिकति अराउन्ड 50 उसमा चाहिँ बन्छ होला।
कम भएको छ। एउटा सिनेमाको सरदर इन्भेस्टमेन्ट अहिले कति हुन्छ सरदर एभरेजमा?
यस्तो अब 3 करोड घटी त अहिले फिल्म कहाँ बन्छ र?
अहिले बन्दैन, 2 प्लस भन्।
3 करोड भयो भने 150 करोड वर्षको, 50लाई हिसाब गर्ने हो भने पनि 150 करोड वर्षको हामी लगानी गर्दैछौँ।
हजुर,
So we can call it as a industry होइन?
हो हो,
रिटर्न कतिवटा सिनेमाले गर्ला?
रिटर्न गर्छ, 7-8 वटा सिनेमाले गर्छ होला त्यसमा होइन, 7-8।
गर्छ, हो हो। अहिले चाहिँ अब
If you take it as a business, किनभने सिनेमा हो, तपाईँ लेख्नुहुन्छ, काम गर्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, you will take money होइन, कसैले इन्भेस्ट गरिरहेछ, यो त बिजनेस त बिजनेस हो नि। Do accept it as a business कि हामी बिजनेसको स्टेजमा पुगिसकेका छैनौँ?
होइन, जसले बिजनेस गर्ने भनेर बनाइराख्नु भएको छ उहाँहरू प्रफिटमै हुनुहुन्छ, किनभने सिनेमालाई बिजनेस बनाएर कोही मान्छे आउन चाहन्छ भने त बुझेर आउँछ नि त होइन। जसले म सिनेमा चाहिँ बिजनेस गर्न बनाऊ होइन, म नेपालको कला संस्कृतिलाई झल्काउँछु अथवा नेपाली फिल्म इन्डस्ट्री उठाउँछु अथवा एउटा सिनेमा बनाउँछु, प्रड्युसरमा नाम लेखाउँछु अथवा डिरेक्टरमा नाम लेखाउँछु भनेर आउनेहरूको चाहिँ थाहा भएन। नभए फेरि सबै चोटि सबैले बनाएको राम्रो हुन्छ भन्ने पनि छैन, तर जसले म लगानी गरेको रिटर्न खोज्छु भन्नेहरूको चाहिँ मेरो विचारमा होइन लस हुने चान्स चाहिँ एकदमै कम छ जस्तो लाग्छ मलाई। किनभने एउटा त अब अहिले विभिन्न माध्यमहरूबाट त्यसको रिटर्न हुनेछ, किनभने ओटिटी छ, युट्युब छ, ओभरसिज मार्केट पहिला केही थिएन, अहिले तपाईँको 2-3 करोडको त तपाईँको बाहिरबाटै आउन थालिसक्यो अब नेपाली फिल्मको लागि होइन।
धेरै छ, धेरै छ, करिब करिब लागत उठाइदिने रहेछ है बाहिरको मार्केटले।
होइन, त्यो हिसाबले त अहिले धेरै छ माध्यमहरू पनि। मेरो विचारमा रिटर्न हुन्छ भनेपछि त यसलाई त व्यवसाय उद्योग नै मान्नु पर्यो।
तर टोटल बिजनेस इन्भेस्टमेन्टको रेसियोमा चाहिँ still the industry is not in a profitable mode.
होइन यस्तो है, फेरि यो फिल्म इन्डस्ट्री चाहिँ कस्तो हो भने तपाईँले विश्वभरको हेर्ने हो भने त्यही हो, फिल्म इन्डस्ट्री चाहिँ रिटर्न कम हो, किनभने यो सर्टकट मनी जस्तो हो, ग्याम्लिङ जस्तो त हो नि फिल्म भनेको।
लगानीको अनुपातमा रिटर्न कम हुन्छ
विश्वकै हलिउडको हो, बलिउडको, बलिउडमा कति फिल्म बन्छ एक वर्षमा? बलिउडमा मैले सुनेअनुसार 1400वटा फिल्म बन्छ अरे। 1400मा हामीले कतिवटा सुन्छौँ?
रिजनल सिनेमाहरू सहित गरेर।
3-4वटा सुन्छौँ, 4-5वटा चल्या देखिन्छ, हो कि होइन?
हो,
होइन, त्यसले गर्दा हलिउडमा पनि त्यही हो। त्यसले गर्दा फिल्म चाहिँ एक हिसाबले ग्याम्लिङ बिजनेस पनि हो, किनभने यो सर्टकट मनी हो नि त।
आयो भने त एक वर्षको अन्तरालमा त फेरि एकैचोटि 20 करोड 30 करोडको नेपालको पनि हेर्ने हो भने त 20 करोड माथिको बिजनेस छ नि त।
अलिकति हाम्रो इन्डस्ट्रीको साइजको बारेमा थोरै दर्शकहरूलाई पनि इन्ट्रेस्टिङ होला।
होइन, साइज त एकदमै राम्रो छ।
होइन, मैले यसको फाइनेन्सियल साइजको मात्र कुरा गरेको होइन कि यो कति जति मानिसहरू सङ्ख्यामा टेन्टेटिभली कति मान्छे इन्भल्भ होला यो इन्डस्ट्रीमा, फ्रम टेक्निसियन टु आर्टिस्ट?
त्यो चाहिँ एक्ज्याक्ट त
त्यो
अनि tentatively
खै
exact figure त छैन
let's make एउटा एस्टिमेसन कति जति हुन्छ
exact त थाहा भएन त।
होइन।
गेस?
जस्तो तपाईँको अब सिनेमामा काम गर्ने टेक्निसियनदेखि लिएर सिनेमा एक्जिबिसन गर्ने ठाउँदेखि लिएर त्यो मेरो विचारमा 10,000 भन्दा माथि मान्छेको चाहिँ प्रत्यक्ष रोजगारी चाहिँ छ जस्तो लाग्छ मलाई।
सबै वितरकदेखि प्रदर्शक है, 10,000 मानिसको इन्भल्भमेन्ट, 150 करोडको वार्षिक लगानी भएको यत्रो ठुलो इन्डस्ट्रीलाई do you think the government is responding in a right way?
अब यो चाहिँ यस्तो हो, यो गभर्मेन्टकोले रेस्पोन्स चाहिँ कसो भने कुनै पनि क्षेत्रमा, जस्तै हाम्रोमा त झनै एकदमै कम छ सिनेमालाई चाहिँ गभर्मेन्टले जुनै पनि सरकार आए पनि त्यसलाई चाहिँ फगत मनोरञ्जनको रूपले मात्रै हेरिन्छ क्या। सिनेमाको पावरको चाहिँ क्यालकुलेसन छैन कुनै पनि गभर्मेन्टलाई। सिनेमामा त धेरै पावर हुन्छ नि त। हेर्ने हो भने इन्डियाकै प्र्याक्टिस हेर्ने हो भने अहिले गभर्मेन्टले नै फन्डिङ गरेर फिल्महरू बनाइरहेको हुन्छ, एजेन्डा बोकेका फिल्महरू होइन। त्यो यति पावरफुल हुन्छ कि एउटा हलिउडको फिल्म रिलिज हुँदाखेरि कतिवटा एम्बेसीमा बम पड्केको र हिंसा भएको शुद्ध रेकर्ड छ भने त्यसले उथलपुथल ल्याउन सक्छ, परिवर्तन ल्याउन सक्छ, त्यसले अवेर गराउन सक्छ। तर नेपालमा चाहिँ गभर्मेन्टले चाहिँ के छ भने हाम्रो दुर्भाग्य के छ भने सिनेमा भन्ने बित्तिकै यो मनोरञ्जनको एउटा चाहिँ साधन मात्रै हो भन्ने हिसाबले हेरिएको छ। त्यो अनुसारको हामीले पाउनुपर्ने अहिले नेपाली सिनेमा जति पनि चलिरहेछ त्यो एकदमै व्यक्तिगत चाहिँ व्यक्तिगत एफर्टले, हाम्रो एकदमै पागलपनले, हाम्रो त्यो एउटा लगावले मात्रै चलिरहेको, गभर्मेन्टको त्यसमा केही पनि छैन।
Effort. अघि मैले इन्ट्रोडक्सनमा भने जस्तो तपाईँहरू दुईजना one of the most promising directors हो आजको दिनमा नेपाली सिनेमाको। यो लाग्दैन कि you guys are failing to convince the state yeah leadership? त्यो पनि लाग्दैन? कम्युनिकेसन गर्न तपाईँहरू नै इनिसिएट गरिरहनु भएको छैन? यो तपाईँहरूको पनि रोल हो नि त।
होइन, गरिरहेका हुन्छौँ हामीले। अब दबाब दिने अथवा सल्लाह दिने, सुझाव दिने भनेको हाम्रो एकदमै सरकार र हामी बिचको एउटा जोडिएको संस्था भनेको चलचित्र विकास बोर्ड हो होइन। चलचित्र विकास बोर्डकै हामी कतिचोटि दबाब दिन गइरहेको हुन्छौँ यसो गर्ने। अब जस्तो हाम्रो अहिले
अब बोर्ड पनि आफैमा एउटा कर्मकाण्डी गर्ने थलोको रूपमा देखिन्छ, खासै इनिसिएटिभ केही देखिँदैन।
हो, त्यही त छैन समस्या।
हो ऊ आफै स्वायत्त छैन भनेपछि त उसले के डिसिजन गर्न सक्छ क्या।
सो ओभरअल हामी हाम्रो दर्शकको भ्यूबाट हेर्दा पनि government is not taking this business seriously भन्ने त क्लियर देखिन्छ।
एकदमै एकदमै
मेन कुरा चाहिँ गभर्मेन्टमा हुने मान्छेहरूलाई चाहिँ फिल्मको महत्त्व चाहिँ जबसम्म त्यो के अरे बोध हुँदैन तबसम्म त जति हामीले त्यो आन्दोलनै गरे पनि, जति जे गरे पनि त्यसमा त कुनै आउटपुट त आउँदैन।
हुन त यो हाइपोथेटिकल हो, तर एउटा आजको सो कल्ड एउटा कुनै पोलिटिकल लिडरसिपमा थाहा होला कि वर्षको 150 करोडको बिजनेस हो यो भन्ने।
होइन, मैले बिजनेस भन्दा पनि बिजनेस त अझ राज्यले त अझ बिजनेस त अझ पछि आउला क्या।
थाहा त होला।
यो त नेपाली सिनेमा अघि उहाँले पनि भन्नुभयो सिनेमाले के के गर्न सक्छ भन्ने एउटा के सिनेमाले पार्ने इम्प्याक्ट त छँदैछ, सिनेमाले जोगाउने कुरा छ, सिनेमाले संरक्षण गर्ने कुरा छ, सिनेमालाई प्रयोग गरेर के के कुरा भन्न सकिन्छ जुन अरबौँ खर्च गरेर भन्न नसक्ने कुराहरू सिनेमाले दिएको सानो कुराले पनि पब्लिकलाई एक ठाउँमा युनाइट गर्नलाई होइन। जस्तो संसारमा कयौँ सिनेमाहरूले गरेको छ नि त, जस्तो धार्मिक दङ्गा भइदियो ल भन्ने सिनेमाले ए अब मिलेर बस्नुपर्छ है, हामी त मान्छे हो नि, धर्म एकातिर होला तर मानवता ठुलो हो भनेर कति ठाउँमा साम्य गरिदिएको छ, आग लागि गरेको ऊ गरेको छ, तर कतिपय ठाउँमा चाहिँ आक्रोशहरू पनि पैदा गर्छ होइन। हाम्रो सरकारले चाहिँ सिनेमाको भ्यालु बुझेको छैन, त्यो पावर पनि बुझेको छैन होइन। जब भ्यालु बुझ्छ, पावर बुझ्छ अनि युज गर्ने हो नि त, अनि त्यसलाई अनि च्याप्ने हो नि त। जब हामीलाई त भन्नै सरकारले के भन्छ, हामी भने एकदम नौटङ्की गर्ने मान्छे हो यो फिल्म मेकरहरू भने के होइन होइन, यिनीहरू यसो आउँछ हाउ गर्छ रमाइलो गर्छन् भन्ने। जबकि संसारको फिल्म मेकरहरू कसैले गर्न नसकेको काम गरिदिन्छ क्या फिल्म मेकरले। त्यो बुझ्ने राज्य चलाउने मान्छेहरू, कला साहित्य बुझ्ने मान्छेहरू आएको दिन पक्कै पनि यसको भ्यालु बुझिन्छ जस्तो लाग्छ मलाई।
तर अघि मैले सोधेँ हाइपोथेटिकल नै सही, यस्तो लाग्दैन कि there must be a communication channel? एकछिनलाई विकास बोर्डलाई साइडमा लगाउँ, सिनेमा विकास बोर्डलाई तपाईँहरू आफैले पर्सनली अप्रोच गरेर गएर, किनभने मोस्ट प्रमिसिङ डिरेक्टर्सहरू हुनुहुन्छ तपाईँहरू, अबको पुस्तालाई चाहिँ राम्रो सिनेमाको बाटो देखाउने तपाईँहरूले नै हो, त्यस्तो लाग्दैन? त्यो प्रयत्न गर्नुभएको छ तपाईँले इन्डिभिजुअल्ली?
होइन, गरेका छौँ हामीले। हामी कतिचोटि त सञ्चार मन्त्रालयसँग गएर सिधै सञ्चार मन्त्रीलाई भेटेको पनि छौँ हामीले, होइन?
त्यो यस्तो छ क्या, हाम्रो यहाँ कसो भने हाम्रो स्टेटको मेकानिजममै यस्तो छ कि हामीले पर्सनल गएर भन्दाखेरि एउटा मन्त्री बेला भेट हुन्छ, उहाँहरूले एकदम राम्रो कुरा हो, एकदम यो त गर्नै पर्छ भन्नुहुन्छ। त्यसपछि सचिवले हेर्ने हुन्छ सबै कुरा त्यो मन्त्रालयको, अनि त्यो सचिव कहाँ त्यो कुरा पुग्दै पुग्दैन, त्यो त्यत्तिकै हराएर जान्छ।
सक्यो
त्यसले गर्दा हाम्रो सिस्टमै यस्तो छ कि त्यो उही अब आन्दोलनै गर्नुपर्ने, गोली चल्नुपर्ने, अनि मात्रै सरकारलाई त्यसको भ्यालु हुने त्यो छ नि त हाम्रो, होइन?
सुन्ने।
त्यसले गर्दाखेरि हामीले झकझकाउने काम त भइरहेछ, तर केही पनि भएन।
अर्को फर इक्जाम्पल हाम्रो ल्यान्डस्केप, हाम्रो लोकेसन यति रिच छ हामीसँग है, हामीले इन्टरनेसनल सिनेमाहरूलाई इन्भाइट गर्न सकिरहेको छैनौँ। फर इक्जाम्पल भर्खर न्युज तपाईँले सुन्नुभयो होला, म अस्ट्रेलियामा बस्छु, म जुन स्टेटमा बस्छु त्यही स्टेटको एउटा गाउँमा couple of hundred kilometer far from CBD, त्यो गाउँमा चाहिँ नै अहिले एउटा हलिउड मुभीमा नेपालको हिमाल छेउको एउटा गाउँ क्रिएट गरिएको छ। त्यो सुटिङ गर्नको लागि Australian government has funded them है। भनेको हाम्रोमा त्यो सिनेमाको लोकेसनलाई सेल गरौँ न भन्ने सेन्समा पनि सरकारको मान्छे या पोलिटिकल लिडरसिप या ब्युरोक्रेसी त्यो सेन्स पनि देखिँदैन है।
छैन। जस्तै जहिले पनि यहाँ कस्तो एउटा सुनिन्छ भने नेपालमा टुरिस्ट ल्याउने भनेर टुरिज्म बोर्डले चाहिँ जहिले के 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 एउटा फन्डा ल्याइरहेको हुन्छ, भिजिट नेपालदेखि लिएर के के, होइन? तर उहाँहरूलाई के ज्ञान छैन भने एउटा हलिउडको राम्रो एक्टर सिनेमा खिच्नको लागि नेपाल आएर उसले एउटा पोस्ट फोटो हालिदियो भने त्यसले कति ठुलो इम्प्याक्ट पार्छ भन्ने कुरा थाहा नै छैन।
एक्ज्याक्टली, मिलियन्स अफ मान्छेमा जान्छ एकैचोटि।
जस्तै रिसेन्टली एउटा त्यो अमिताभ बच्चन भएको के फिल्म थियो, सगरमाथा गएको
उचाइ।
उचाइ
उचाइ भन्ने फिल्मको इम्प्याक्ट अहिले एकदमै धेरै छ नेपालमा।
इन्डियन
उचाइ यहाँ इन्डियामा रिलिज भएपछि सगरमाथालाई जसरी त्यो एउटा चाहिँ जानै पर्ने एउटा चाहिँ मृत्युसँग जसरी जोडेर देखाइयो पवित्र रूपमा, त्यो उचाइपछि इन्डियन टुरिस्टको चाहिँ एकदमै त्यो चाहिँ क्वान्टिटी एकदमै बढेको छ क्या।
सङ्ख्या बढेर गयो।
तर त्यो चाहिँ नेपाल गभर्मेन्टले कहिले पनि बुझेको छैन। जस्तै एउटा हलिउडको एउटा राम्रो एक्टर नेपाल आएर चाहिँ एउटा फोटो हाल्दाखेरि त्यसको इम्प्याक्ट यहाँ हजारौँ करोडौँ अरबौँ पैसा खर्च गरेर चाहिँ नेपाल जाउँ भनेकोले हुँदैन क्या। अहिलेको युग त्यो छैन नि त, नेपाल जाउँ मात्रै भनेर हुँदैन नि त, त्यसलाई युज गर्न सक्नु पऱ्यो।
एक्ज्याक्टली।
त्यो सिनेमाले गर्न सक्छ क्या, तर त्यसको भ्यालु नै थाहा छैन।
जस्तो मैले अब यही प्रसङ्गमा म अलिकति जोडिहालेँ। मैले हिजो नेटफ्लिक्समा चाहिँ त्यो यशराज फिल्म्स चाहिँ कसरी चाहिँ जन्मेर अहिले कहाँ कहाँ पुग्यो भनेर एउटा डकुमेन्ट्री छ 4 एपिसोडको। त्यसमा चाहिँ उहाँहरूको हिस्ट्री नै छ। अनि त्यसमा मैले यो कुरा गर्दा त्यो स्विजरल्यान्डको एम्बेसडरको छ क्या, स्विजरल्यान्डलाई चाहिँ त्यो टुरिस्ट भ्यालु जुन बढाउने काम चाहिँ यशराज फिल्मले गरेको छ क्या सबभन्दा सुरुमा। उहाँले कुन फिल्म चाँदनी अथवा कुन फिल्म के चाँदनी भन्ने फिल्ममा चाहिँ उहाँले त्यो यसरी देखाइदिनु भएको रहेछ कि त्यसपछि इन्डियन टुरिस्टहरू अथवा इन्डियन सिनेमा हेर्ने टुरिस्टहरू यति धेरै गएको रहेछ कि अनि दोस्रोचोटि सिनेमा अर्को सिनेमा उहाँहरूले लिएर जाँदाखेरि अनि एउटा ट्रेनमा चढेर गइराख्नु भएको थियो अरे। अनि गइराख्यो, अनि यो कुन लेक हो भनेर भने यो चाहिँ चोपडा लेक भनेर के त्यहाँ हेर्नु त गभर्मेन्टले उहाँलाई अनर गरिसकेको रहेछ कि चोपडा लेक, उहाँको नाममा एउटा ट्रेनको नाम पनि छुट्टै, लेक छुट्टै, अनि उहाँको लागि एउटा स्विट रुम होटलमा जहिले आए पनि बस्न मिल्ने त्यो रिजर्भ स्विट रुम दिएको गरिदियो।
सो स्विजरल्यान्डले ब्रान्डिङै गरिदियो भनौँ न, होइन?
हेर्नु त, भनेपछि हाम्रो नेपाल कति राम्रो छ कि जुन सिनेमाले देखाउँथ्यो क्या। अनि बाहिरबाट आउने मान्छेहरूलाई त जति सक्दो सजिलो बनाइदिने हो नि, सस्तो बनाइदिने हो, सित्तै बनाइदिने हो क्या। अहिले हामी त सुरुमा जे आउँदा तानिहालौँ, सोसिहालौँ, दुःख दिइहालौँ, सबभन्दा गाह्रो गरिदिउँ, सकभर आउँदै नआओस्। फिल्म मेकरलाई त सित्तैमा खुवाएर पठाए पनि हुन्छ भन्छु क्या म त। कोही विदेशको फिल्म मेकर आउँछ भनेदेखि सम्पूर्ण खर्च नेपाल सरकारले बिहोरेर, किनभने त्यसले पछि दिन्छ क्या त्यो चिज के, त्यो हामीले गर्नै सकेका छैनौँ।
एक्ज्याक्टली।
Welcome to Grace International. 17th year of togetherness. Discover a world of possibilities with Grace International. Your gateway to top-notch education and endless opportunities.
Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning.
Grace International, connecting life and learning.
अब एकछिन हामी हाम्रो सिनेमाको कन्टेन्टको कुरा गरौँ न। अब यो धेरै चिजहरू त घुमिफिरी फर्केर फेरि राज्य सञ्चालन गर्नेहरूमाथि नै जान्छ होइन। अर्को प्रसङ्गमा चाहिँ कन्टेन्टको कुरा गरौँ। थोरै प्रसङ्ग त तपाईँले अघि मिठो गरी जोड्नुभयो कि नेपाली सिनेमा भनेको त कन्टेन्टले बताउँछ नि, यो नेपाली सिनेमा हो कि होइन, पात्रले बताउँछ। हामी लामो समय हामीले हिन्दी सिनेमाको कपी नक्कल गरेर बिता, म नाम त लिन्न, तर एउटा डिरेक्टरले एकदम प्राउडली आम संसारमा आएर भन्नुभएको थियो, हो this is the Nepali version of this cinema भने त्यति लज्जास्पद अवस्थामा हाम्रो सिनेमा थियो। मेरो क्वेसन चाहिँ त्यति बेला त्यो के थियो भनेर सोद्धाखेरि चाहिँ this is what people want, मान्छे यो हेर्न चाहन्छ। मेरो क्वेसन आजको दिनमा चाहिँ मेरो मनमा लागेको जिज्ञासा के भने अहिले पनि हाम्रो सिनेमा what people want भन्नेमा छ कि we want to show this to people भन्नेमा छ?
त्यो चाहिँ यस्तो छ, अब प्रदीपले बोल्नु लाग्यो।
होइन होइन,
यस्तो छ, अहिलेको मेकरहरूमा मैले अहिले सुरुमै भने नि, जुन इन्टरनेसनल्ली राम्रो फिल्महरूमा किन नेपाली फिल्मले उपस्थिति पाइरहेछ भन्दाखेरि हामी यो कथा भन्न चाहन्छौँ। जस्तै अहिले नेपालमै पनि प्रदीपले बनाएको फिल्म, मैले बनाएको फिल्म अथवा हाम्रै समकक्षी अरू केही साथीहरूले बनाएको फिल्म हेर्ने हो भने त्यसमा के पाउँछ भने हामीले पिपललाई के मनपर्छ भन्दा पनि हामी के भन्न चाहन्छौँ भन्ने कुरा चाहिँ बढी देखिन्छ नि त, होइन? त्यसले गर्दाखेरि पक्कै पनि नेपाली फिल्म थियो एउटा टाइममा, त्यो चाहिँ पिपललाई यो मनपर्छ अथवा यो बिक्छ भनेर बनाइन्थ्यो होला। तर अहिले चाहिँ केही मेकरहरू जो चाहिँ साँच्चीकै मेकर छन्, जो सिनेमाभन्दा अरू केही पनि कर्म छैन, हामीले चाहिँ त्यो प्रयास चाहिँ गरिरहेको जस्तो लाग्छ कि हामी यो कथा भन्छौँ र यो भन्न जरुरी छ समाजको कुराहरू भन्ने।
अन्त बिक्री भइ पनि रहेछ,
बिक्री हुन्छ नि, किन हुँदैन, अभियसली बिक्री भइरहेछ।
Pradeepji, would like to add something?
त्यही हो, हामी साँच्चीकै सिनेमा हामी यस्तो भन्छौँ भनेर भन्छौँ, तर त्यो भित्र केही कुराहरू चाहिँ यो चाहिँ अडियन्सले चाहन्छ होला है भन्ने साना साना कुराहरू एड गर्ने छुट्टै कुरा, नभए अडियन्सले के चाहन्छ भन्दा पनि अडियन्सलाई के दिने भन्ने मुख्य कुरा हो नि त। टेस्ट खाइरहेको टेस्ट दिने कि अथवा नयाँ टेस्ट बनाएर दिने भन्ने कुरामा चाहिँ होइन, नयाँ टेस्ट दिनुपर्छ भन्ने नै हो हाम्रो चाहिँ।
अब एउटा अर्को कन्टेन्टकै कुरा गर्दाखेरि चाहिँ म एकदम लेम्यान एज अ अडियन्स है, मलाई सिनेमाको बाँकी कुराहरू केही पनि थाहा छैन, मेरा जति पनि प्रश्न छन् यो लेम्यान क्वेसन्सहरू नै हुन्। सिनेमा, एउटा सिनेमा हिट भयो, त्यसको एउटा certain plot, story, characters, flavour होइन, डायलग डेलिभरी, स्क्रिप्ट, एभ्रिथिङ, अनि त्यसपछि दर्जन फिल्म सेम फ्लेभरका आउन थाल्छन्। सो प्रब्लम चाहिँ हाम्रो युनिक क्यापासिटी जो छ नि, हाम्रो क्षमता। तपाईँहरू दुवैजना मेकर्स हुनुहुन्छ, यो एक प्रकारको आत्मसमीक्षा पनि होला र टोटल यो इन्डस्ट्रीमा काम गर्ने तपाईँका कलिगहरूको बारेमा पनि एक खालको समीक्षा होला। Let's try to be honest on this. Capacity wise आजको दिनमा कथा खोज्ने, त्यसलाई सिनेमामा रूपान्तरण गर्ने र कथा बताउने क्षमतामा चाहिँ हाम्रो इन्डस्ट्री, तपाईँहरू जस्तै निर्देशकहरू, कलाकारहरू नै क्षमतामा एकदमै धेरै प्रोग्रेस गर्नु जरुरी छ या हामी ठिकठाकै अवस्थामा छौँ, होइन हामी बेस्ट छौँ, के लाग्छ तपाईँलाई?
ए मलाई होइन, हामी बेस्ट छौँ भन्ने त कहिले पनि हुँदैन। सिनेमा भनेको कस्तो नि एकदमै जहिले जति सिके पनि कहिले पनि नसकिने चिज रहेछ। अहिले म पनि 14-15 वर्ष, 15 वर्ष प्लस भयो होला, तर अहिलेसम्म पनि मैले सिक्दैछु जस्तो लाग्छ र बेस्ट भन्ने कहिले पनि हुँदैन, जहिले पनि प्रयास गर्ने हो र लर्निङ फेजमै हो। त्यसले गर्दाखेरि अब यो नै हो भनेर ठ्याक्कै भन्न
स्किल्स, मैले मेरो भनाइ चाहिँ स्किल्स, क्यापासिटी, नलेजको कन्टेक्स्ट सिक्नु र सिक्दै जाने हो। नयाँ नयाँ टेक्नोलोजी आउँछ, नयाँ नयाँ तौर तरिका आउँछ, नयाँ नयाँ टेस्ट आउँछ।
तपाईँले अघि भन्नुभएको चाहिँ त्यो फिल्म चाहिँ उस्तै बन्दाखेरि त्यस्तै धेरै फिल्म बन्छन् भन्ने कुरामा चाहिँ हाम्रो अलिकति त्यो हाम्रो सामाजिक जुन एउटा संरचना छ नि त्यसले पनि इफेक्ट गर्छ है जस्तो लाग्छ।
क्यापासिटी वाइजमा
जस्तै हाम्रो बिजनेस मात्रै होइन कि एक ठाउँमा एउटा चोकमा मोमो पसल चल्यो भने त्यहाँ दर्जनौँ मोमो पसल खुल्छन् अनि सबै बन्द हुन्छन् क्या,
त एउटा पनि चल्न दिँदैन।
हो, एउटा पनि होइन?
सुरुमा त एउटा चलिरहेको हुन्छ राम्रो,
त्यो चाहिँ हाम्रो सामाजिक संरचना, हाम्रो उसमै रोग छ क्या त्यो एउटा। त्यो नेपालमा अहिले काठमाडौँमै हेऱ्यो भने धेरै बिजनेसहरू कुनै एउटा फस्टाउने बित्तिकै यति खुल्छन् कि त्यो सबै बन्द हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा हाम्रो समस्या छ। तर अब त्यो भन्दैमा सबैजनाले चाहिँ अब अब हामीले एउटा केही चिज गऱ्यो, मैले गरेँ अथवा प्रदीपले गर्यो, अनि त्यो चल्यो, त्यसपछि त्यसको कपी त अब त्यो रोक्नै सकिँदैन क्या। मेकरलाई, अरू मेकरलाई के लाग्छ भने दर्शकले अब यही नै मन पराउँछ, यही टेस्ट बिक्छ भन्ने लाग्छ, बन्न थालिहाल्छ। त्यसमा त हामीले पनि केही गर्न सक्दैनौँ होइन। तर अब लर्निङ प्रोसेस चाहिँ हाम्रो जहिले पनि हुन्छ।
होइन, यसलाई कन्ट्रोल गर्ने त कुरै भएन, तर यो एटिट्युडलाई, मेकर्सहरूको यो एटिट्युडलाई तपाईँले कसरी हेर्नुहुन्छ भने मैले
होइन, त्यो त यस्तो इन्डिभिजुअल हुन्छ मान्छेको चोइस होइन। अब हामीले यो नगर भन्न मिल्दैन नि त त्यो त। तर त्यो त
एउटा कमेडी जनर आयो भने सारा कमेडी, अलिकति हिमाली भेगको कथा आयो भने सबको कथा हिमाली
कपी
त्यो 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 त्यो
भेग, होइन?
गर्न सजिलो हो नि त। तर उहाँले भने जस्तो त्यो सुरुमा मोमो खोलेर जसको चलाएको थियो उसले त्यो 9वटा मोमो पसल लाग्न थालिसकेपछि आफ्नो नयाँ व्यवसाय सुरु गरिसकेको हुन्छ क्या। अनि अर्को 9जनाले फेरि उसको नयाँ पसल खोल्न थाले हुन्छ। यो त चलिरहेको छ।
त्यस्तै हो, यो इन्डिभिजुअल चोइस हो होइन, त्यो भइरहेको छ यो संसारभरि।
म फेरि रिपिट गर्छु है, मैले सोध्न खोजेको चाहिँ के भने तपाईँहरू एज अ डिरेक्टर, एउटा डिरेक्टर कसरी जन्मिन्छ? काम गर्दा एक्सपिरियन्सले जन्मिन्छ, एकाडेमिक नलेजले जन्मिन्छ, अथवा अरू इन्फर्मल स्टडिजले जन्मिन्छ, होइन? लामो समयको प्रयत्न पश्चात सिनेमाको विभिन्न पार्टमा काम गर्दै जाँदा डिरेक्टर बन्छ। हाम्रोमा जसरी डिरेक्टर बन्ने ट्रेन्ड छ, त्यसले चाहिँ गुड प्रडक्ट डेलिभरीमा असर गराएको छ छैन? That's my question.
A
Capacity, skills, त्यो केसमा
एकदमै
तपाईँ ठ्याक्कै पोइन्टमा आउनुभयो नि त होइन।
चाहिँ
हो, एकदमै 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 एकदमै।
त्यो चाहिँ असर गरेको छ। हाम्रो यहाँ चाहिँ कस्तो भने सिनेमा चाहिँ सजिलो भएको छ क्या, सिनेमा एकदमै सजिलो भएको छ। अलिकति पैसा टाकटुक गऱ्यो, खोजखाज गऱ्यो होइन, अझै त्यो नयाँ मेकरहरू आउँछन् अनि त्यो सजिलो भएको छ। त्यो सजिलोले गर्दाखेरि चाहिँ सिनेमा भनेको त वर्ल्डको सबभन्दा 10वटा टप 10 गाह्रो काममा एउटा वान अफ the cinema हो नि त होइन।
एउटा हो,
तर यहाँ हाम्रो मेन समस्या के भएछ भने सिनेमा एकदमै सजिलो भएको छ। त्यसले गर्दाखेरि त्यो तपाईँले भनेको जुन प्रडक्टमा चाहिँ असर चाहिँ गरिरहेछ।
जस्तो सिनेमा भनेको साँच्चीकै एउटा सिनेमा भनेको एउटा संसार हो नि त। त्यो ब्रह्माजीले साँच्चीकै सृष्टि ब्रह्माजीले गर्नुभयो भनेदेखि एउटा फिल्म मेकर, एउटा डिरेक्टर त्यो ब्रह्मा नै हो क्या, होइन?
ब्रह्मा नै हो, डिरेक्टर ब्रह्मा नै हो।
किनभने त्यो एउटा नयाँ संसार हुन्छ, त्यहाँभित्रका पात्रहरू, त्यहाँभित्रका घरहरू, विषयवस्तु सबै कुराले नयाँ हो नि त। अनि त्यो हिसाबले साँच्चीकै एउटा फिल्म मेकर खतरा हुन त सबैभन्दा पहिला चाहिँ संसार छर्लङ्गै बनाउने खालको हुनु पऱ्यो नि त, होइन त? क्रिएटिभ वाइज त यति खतरा हुनुपर्छ कि अनि त्यसको लागि समाज बुझ्नुपर्छ। हामी साँच्चीकै समाज बुझेर मै छैन भने क्या, होइन? अघि अघि एकजना साथीले भन्नुभयो यो रोटी खानको लागि गरिरह भने जस्तो, तर हामी रोटी खानकै लागि गरिरहेछौँ, भात खानकै लागि गरिरहेछौँ, तर अलिकति भए पनि इमान्दार भएर रोटी र त्यो नुनको सोझो चाहिँ गर्नुपर्छ है। जहाँ जुन चिजबाट तपाईँ खाइराख्नु भएको छ, बालबच्चा पढाइराख्नु भएको छ, तपाईँको स्वास्थ्यदेखि लिएर तपाईँको शिक्षादेखि लिएर सबै कुरा यही कुराले पुगिरहेछ भने अलिकति इमान्दार चाहिँ हुनुपर्छ भन्ने चेत चाहिँ छ। तर साँच्चीकै तपाईँले भन्ने जस्तो एकदमै त्यो स्किलको हिसाबले जुन भन्नुभयो नि, त्यो ठाउँमा चाहिँ हामी अझै छैनौँ कि होइन। हामीले किनभने सिनेमा एकदमै हेला गरिएको क्षेत्र भएको छ क्या, राज्यबाट त कुरै नगरौँ, साँच्चीकै जस्तो साहित्यबाट पनि सिनेमालाई एकदमै टाढा, जबकि सिनेमा भनेको त साहित्य भनेको त सिनेमाभित्र एकदमै धेरै हुन्छ नि त, साहित्यबाट छुट्टै होला, सिनेमा भनेको त सङ्गीत साहित्य महासागर हो नि, होइन?
एक प्रकारले सिनेमा साहित्यको डिजिटल फर्मेट हो भनौँ न,
साहित्यको भन्दा नि सिनेमा चाहिँ आर्टको एकदमै हाइएस्ट
हो।
होइन, फर्म हो नि त, हो।
फर्म हो नि त है, महँगो र हाइएस्ट ऊ हो होइन।
त्यो भएर चाहिँ हामीलाई साँच्चीकै अब त्यो हाम्रो पनि गल्ती होला, किनभने एकदमै राम्रो राम्रो साहित्य लेख्ने मान्छेहरू किन सिनेमामा आउनु भएन, हामीले ल्याउन सकेनौँ अथवा उहाँहरूलाई विश्वास भएन अथवा उहाँहरूले हामीलाई त्यो अनुसारको मान्नु भएन, होइन? यसमा कसको के के गल्ती छ त्यो पछिको कुरा भयो। तर साँच्चीकै सिनेमाले समाजलाई जुन हिसाबले लैजानु पर्ने हो समाजका कुरालाई, त्यो अनुसार हामीले लग्न सकेका चाहिँ छैन,
यसको एउटा कारण चाहिँ हाम्रो बजारको आकार पनि हो।
होइन? आकार त्यो होइन जस्तो लाग्छ मलाई,
People are not interested to invest more, institution खडा गर्ने,
बजारको आकार चाहिँ होइन, किनभने नेपाली सिनेमाको बजार छैन भन्ने चाहिँ
होइन?
लगानीको अनुपातमा बजार राम्रै पनि देखिन्छ। फेरि
राम्रो, किनभने 20 करोड प्लस एउटा सिनेमाको छ अहिले भनेको त त्यो नराम्रो अमाउन्ट पक्कै होइन।
त्यो पनि एकदमै थोरै मान्छेले हेर्दाखेरिको कुरा हो क्या। सिनेमा भनेको त एउटा यस्तो चिज हो, त्यो त जति मान्छेले पनि हेर्न सक्ने बनाउन सक्यो नि त। हामी त्यो ठाउँमा पुग्न नसक्नु चाहिँ हाम्रो रिसोर्सको कुरा हो।
मैले यो चाहिँ हुन त मलाई म एक्ज्याक्टली कसैप्रति सङ्केत त होइन, तर एकदम भयङ्कर बनाउँछु भन्ने सिनेमा बन्यो, सिनेमा हलमा लायो, अनि पत्रकार सम्मेलन गरेर कथा बुझाउनु पर्ने। सो भने त्यो त एउटा डिरेक्टरले त्यो स्टोरीलाई डेलिभरी गर्न नसकेका होइन त? त्यो प्रब्लम कतिको देख्नुहुन्छ तपाईँ हाम्रो इन्डस्ट्रीमा?
होइन, त्यो चाहिँ यस्तो हो, अब जस्तो त्यो कस्तो सिनेमा भन्ने हुन्छ नि त, जस्तो कुनै कुनै सिनेमाहरू चाहिँ एकदम निस अडियन्सलाई बनाएको सिनेमा हुन्छ नि त, सबै मासको सिनेमा हुँदैन नि त, क्लासको हुन्छ, अझ क्लासमा पनि अझ निस अडियन्स, म चाहिँ यो कुरा यतिलाई मात्रै भन्ने खालका सिनेमाहरू बुझ्नु भएन भने एउटा कुरा हो। तर मैले यो सिनेमा मासलाई बनाएको तर हलमा गएपछि लाग्दाखेरि चाहिँ दर्शकले बुझेन भन्न चाहिँ पाइँदैन, तपाईँले बुझाउन सक्नु भएन भन्नु पर्यो।
अब एकछिन हामी नेपाली सिनेमा र डायस्पोराको कुरा गरौँ। बल्ल हामी चाहिँ हाम्रो कथामा छिर्या रहेछौँ होइन, त्यति धेरै समय भएर हाम्रो आफ्ना मौलिक कथा भन्न थालेको। एउटा सिङ्गो नेपाल चाहिँ नेपाल बाहिर पनि छ। अघि तपाईँहरूले एउटा आशा लाग्दो नेपाली सिनेमाको बजारको रूपमा पनि सङ्केत गर्नुभयो होइन, करिब करिब एउटा सिनेमाको लगानी उठ्न सक्ने अन्तर्राष्ट्रिय बजार बनिसकेको छ, त्यो भनेर डायस्पोरा भयो होइन। अब त्यसलाई थप व्यवस्थित गर्ने, त्यसका चुनौती के छन्, कसरी सेल गरिरहनु भएको छ अहिले, त्यो त आफ्नो ठाउँमा छ, त्यसलाई अलिकति मोर प्रोफेसनल्ली कसरी डिल गर्न सकिन्छ भन्ने। तर नेपाली सिनेमा अब डायस्पोरामा गयो, मान्छेहरूले हेर्न थाले, which is very good. As a maker do you realize कि अब चाहिँ डायस्पोराको कथा पनि बताउने बेला भयो भनेर?
डायस्पोराको कथा चाहिँ एक दुईवटा फिल्महरू चाहिँ बनिरहेछ, तर त्यहाँको त्यो बाहिरी सतही चमक धमक मात्रै जुन आर्टिफिसियल देखिन्छ नि त्यसमा मात्रै, तर साँच्चीकै डायस्पोराको स्टोरी चाहिँ आएको छैन।
स्टोरी नै
मैले पनि प्रयास अस्ति भर्खर यही कुरा भएको थियो, अहिले जस्तै एउटा फिल्म बन्दैछ त्यो त्यहीँको कथालाई लिएर, र त्यो डायस्पोरामा पनि अहिले नेपालीको एकदमै उपस्थित धेरै छ, र जहाँ आफ्नो अब धेरै उपस्थित हुने चाहिँ कथा त त्यहाँ होइन।
बनिहाल्छ
त्यसले गर्दा मैले पनि धेरै कथाहरू देखिसकेको छु डायस्पोराको, र बन्न पर्ने भन्न पर्ने कथाहरू आइडेन्टिफाई हुँदैछ होला, अरू साथीहरूले पनि गरिरहनु भयो होला, बेला आइसकेको छ
So diaspora it appreciating you guys, तपाईँहरूले बनाएको सिनेमाको हेरेर पैसा तिरेर अप्रिसिएट गरिरहनु भएको छ। How you appreciating diaspora?
होइन, एकदमै हाम्रो, किनभने अघि पनि मैले भने हामी एकदमै उहाँहरूसँग यति धेरै कृतज्ञ छौँ कि हाम्रो एक पाटो बजेट, हाम्रो एउटा भारी उहाँहरूले बोकिदिनु भएको छ कि सिनेमामा लाग्ने एउटा बजेट जुन हामीलाई अति धेरै रिस्क हुन्थ्यो नि त नेपाली सिनेमाको, त्यसको लागि त्यहाँ गएर पनि हाम्रो सिनेमाहरू उहाँहरू, हामी गएको पनि छौँ, बाहिर जाँदाखेरि पनि उहाँहरूसँग यति समयको पाबन्दी हुन्छ, पैसाको त्यस्तै होला, किनभने नेपाल जस्तो त होइन नि त। त्यसका बावजुद पनि नेपाली सिनेमा आयो भन्दाखेरि यति खुसी भएर यति जमघट गर्नुहुन्छ होइन। मैले जात्रै जात्रा भन्ने सिनेमा लिएर त्यहाँको हलमा देखाउँदाखेरि त्यहाँको मान्छेहरू आत्तिएको थियो कि मान्छे यति धेरै आयो कि त्यो हलवालाहरूले यो भिडभाड त्यहाँ त अब त्यो हुँदो रहेछ होइन, सेफ्टीको हिसाबले पुलिसै बोलाउनु परेको थियो कि होइन।
सर्टन क्यापासिटी मात्रै
त्यो हिसाब यति धेरै माया गरिदिनु भएको छ। अब त्यो मायालाई चाहिँ हामीले फेरि त्यो मायाको बदला गुण हजुरले भने जस्तो उहाँ अब अहिले हाम्रो कथा उहाँहरूले हेरिराख्नु भएको छ, अब उहाँहरूकै कथा बनाएर उहाँहरूलाई देखाउन पायो भने त झन् मजा हुन्छ।
सो त्यो टाइम आइसकेको छ
एकदम, किनभने त्यो आधा आधा नभनौँ धेरै सङ्ख्यामा नेपालीहरू त्यहाँ जानुभएको छ र उहाँहरूबाट धेरै कथाहरू, सुखका कथा, दुःखका कथा, सङ्घर्षका कथाहरू यति धेरै आइसकेको छ कि अब त्यो सिनेमामा देखाउने र त्यो उहाँहरूको पीडालाई कम गर्ने अथवा पीडालाई बोध गराउने अथवा सबै कुरा चाहिँ आइसकेको छ, त्यो गर्नै पर्छ क्या अब।
अब आशा गर्छौँ कि यहाँहरूले नै कुनै न कुनै त्यस्तो कथामा चाहिँ डायस्पोरालाई सङ्केत गरेर त्यहाँको स्टोरी लिएर आउनुभयो भने त्यो मोर रिलेटेबल होला होइन, त्यहाँ बस्ने मान्छेको लागि पनि एक प्रकारको एप्रिसिएसनै हो त्यो पनि होइन। अब हामी अहिले विदेशमा सिनेमा लिएर जाने नर्मल्ली इन्ट्रेस्टिङली 2010-11मा होला, 10मा जस्तो लाग्छ मलाई लुट आएको। अस्ट्रेलियामा एउटा स्टेटमा लुटको प्रदर्शक थिएँ म पनि। त्यसपछि दुई तिनवटा सिनेमाहरू हामीले प्रदर्शन गऱ्यौँ त्यो बेलामा। पछि सिनेमाले होइन त्यहाँको जो चेन सिनेमा थिएटर्सहरू छन् त्यो चेन सिनेमा थिएटर्समा लगाउँ, प्रोफेसनल्ली लगाउँ, सबै स्टेटमा एकैचोटि लगाइदिन्छ, मान्छेहरू आफ्नो अनुकूलतामा गएर हेर्छन्। तर त्यो चलेन, एउटा सिनेमामा दुईजनाले तिनजना बसेर हेरे पनि देखियो, पछि त्यो खासै चलेन। भन्दा अहिले चाहिँ त्यहाँ सिनेमा प्रदर्शन गर्ने भनेको पनि प्राइभेटली सिनेमा थिएटरहरू बुक गर्ने, दुईवटा तिनवटा चारवटा सोहरू बुक गर्ने र त्यो सोहरूको लोकल मार्केटिङ गर्ने र त्यही सर्टेन सो हेर्न आऊ भनेर मान्छेहरूलाई बोलाउने र हजुरले भने जस्तो भिड आउँछ, हेर्छ, जान्छ। त प्रोफेसनल्ली स्क्रिनिङ भनेको ल यो दिनमा रिलिज हुँदैछ हाम्रो सिनेमा, सिनेमामा आउँछ। नेपाली सिनेमा हेर्ने एउटा क्यालेन्डर सेट गर्ने कि जसरी अहिले बलिउडको छ नि, Friday this movie is releasing, everybody checking their calendar कि अब यो फ्राइडे फलानाको मुभी आउँदैछ, म हेर्न जान्छु। हामी त्यो लेभलमा पुग्नलाई अघि डायस्पोरामा बिग अडियन्स छ पनि हामीले भनिसक्यौँ। सोच्नु भएको छ कहिले कि can we go this way भनेर?
होइन, यो त मेरो अहिले रिसेन्टली भस्मेडनबाटै भएको कुरा हो। मैले मेरो पर्सनल्ली पनि मेरो भनाइ चाहिँ के हो भने फिल्म पुस सेल भन्दा पनि बक्स अफिसमै लाग्नुपर्छ र त्यहीँ चाहिँ त्यो स्वत अडियन्सको चाहिँ फ्लो हुनुपर्छ भन्ने हो हाम्रो पनि मान्यता। त्यो भएपछि चाहिँ प्रपर बिजनेसको आँकडामा आयो नि त त्यो, होइन?
हो।
र यो सुरुवात चाहिँ ठ्याक्कै भस्मेडन, मेरो भस्मेडनबाट चाहिँ भएको थियो। र अस्ट्रेलियामा प्राइभेट सो मेरो विचारमा काहीँ काहीँ भयो होला, तर मैले बुझेसम्म चाहिँ अस्ट्रेलियामा, युएसमा र यता हाम्रो के युकेमा अनि मिडल इस्टमा चाहिँ बक्स अफिसै रिलिज भएको हो फिल्म। र त्यो बक्स अफिस रिलिज हुँदाखेरि एकदमै राम्रो चाहिँ अडियन्सको त्यो ओपनिङ पनि एकदमै भएको थियो। फर्स्ट विक त एकदमै राम्रो फुटफल थियो
Cinema when it becomes habit अनि बल्ल यसको विकास सुरु हुन्छ नि त।
हो। अनि त्यसले गर्दाखेरि सुरु भइसकेको छ यो, किनभने अब मेरो विचारमा भस्मेडन पछि आएको अरू अब सबै फिल्म त त्यसरी लगाउन सकिँदैन होला। युएस, अस्ट्रेलिया, युके, मिडल इस्टमा बक्स अफिसमै रिलिज हुन्छ, त्यो स्योर हो, होइन? त्यसले गर्दा त्यो भइसकेको छ। र दर्शकहरूलाई चाहिँ त्यो एउटा चाहिँ जस्तै अस्ट्रेलियाकै केसमा चाहिँ मेरो फर्स्ट डेको ओपनिङ चाहिँ $62,000 थियो क्या। त्यो भनेको एकदमै त्यो चेनले नै एकदमै तिमीहरूको त एकदमै यो त नसोचेको भयो होइन भनेर चाहिँ आएको थियो।
So they were appreciating है।
र युएसमा $54,000 थियो फर्स्ट डेको ओपनिङ, होइन? त्यो भनेको एकदमै राम्रो थियो कि। त्यसले गर्दाखेरि अब सेलेक्टिभ फिल्महरू चाहिँ बक्स अफिसमा मेन मेन कन्ट्रीमा चाहिँ रिलिजको चाहिँ यो भइसकेको छ र यो बसिसकेको छ यो चाहिँ।
र यो अघि तपाईँले भन्नुभयो जस्तो त्यसरी प्रोफेसनली स्क्रिनिङ गर्दाखेरि चाहिँ वितरक चाहिँ नेपाली नै हुनुहुन्छ कि अथवा त्यहीँको?
होइन, नेपाली नै हुनुहुन्छ वितरक चाहिँ, सेभेन सिजले गरेको थियो हाम्रो चाहिँ अस्ट्रेलिया र युएस अनि मिडल इस्ट। र उहाँहरूले पनि जस्तै उहाँहरूलाई चाहिँ खास कम पैसा आउँदो रहेछ। पुस सेल गर्दाखेरि टिकटको बक्स अफिस गर्दाखेरि अस्ट्रेलियामा $9 समथिङ कति रहेछ, तर पुस सेल गर्दाखेरि 25-30 हुँदो रहेछ। त्यो हिसाबले चाहिँ उहाँहरूलाई पुस सेलमा फाइदा हो। तर उहाँहरूले पनि एउटा के भने नेपाली फिल्म यसरी सधैँ हुँदैन, सधैँ घर घरमा गएर टिकट लिएर फिल्म हेरिदिनुहोस् हिँड्नुहोस् भन्नु भएन, किनभने
खालि प्रमोसन मात्रै भयो क्या, कम्युनिटी स्क्रिनिङ टाइपको भयो क्या त्यो, प्रोफेसनल स्क्रिनिङ भन्नु।
हो अब बक्स अफिसमा लागेपछि के भने अडियन्सलाई पनि चोइस भयो, आफ्नो टाइममा आफ्नो अनुकूलमा हेर्न जान पाउने भयो। त्यसले गर्दाखेरि त्यो एकदमै राम्रो प्रयास गर्नुभएको थियो उहाँहरूले, धेरै मेहनत पनि गर्नुभएको थियो र सक्सेस पनि भयो त्यो। र मेरो विचारमा अब आउने त्यो अलिकति आशा गरिएको फिल्महरू त्यसरी नै रिलिज हुन्छ।
अब यो कार्यक्रम करिब अन्त्यतिर आइसकेका छौँ हामी है। Nepali cinema making wise, story telling wise र बजारकै हिसाबले पनि एउटा नयाँ एरामा जाँदैछ भनेर भनियो। एकछिन भविष्यका कुरा गरौँ न। अब नेक्स्ट 5 to 10 इयर्समा नेपाली सिनेमाको भविष्य आकार, बजार, क्वालिटीमा कस्तो देख्नुहुन्छ?
भविष्य त ठ्याक्कै कसले भन्न सक्छ होइन, भविष्य जहिले पनि आजभन्दा बेटरै हुन्छ, एकदमै हो कि होइन। किनभने संसार त अनित्य नै छ होइन, त्यो चेन्जेबलै हो, त्यो हिसाबले पक्कै पनि राम्रै हुन्छ होइन। यसमाथि पनि फिल्म मेकरहरू भनेको जहिले पनि त्यो समाजको सबैभन्दा एकदमै, अब हाम्रोमा कति हुनुहुन्छ, हामी छौँ छैनौँ, म छु छुइनँ एउटा कुरा, तर फिल्म मेकरहरू संसारकै खतरा दिमागवाला मान्छेहरू नै भन्छ क्या संसारमै फिल्म मेकरहरू होइन,
एक्स्ट्रा अर्डिनरी।
क्रेजी इमेजिनरी,
एक्स्ट्रा अर्डिनरी मान्छे नै हो क्या हो। त्यो हिसाबले त्यस्ता मान्छेहरू भएको इन्डस्ट्री संसारमा जहाँ पनि अगाडि नै बढ्छ क्या। झन् तपाईँले 10 वर्ष पछाडिको कुरा गर्दाखेरि हामी त्यही हो अगाडि हुन्छौँ, तर अगाडि पनि साँच्चीकै हामी अब त्यही कन्टेन्ट भन्नुभयो नि त, साँच्चीकै हाम्रो कन्टेन्ट पनि अझ हामी त अहिले कथामा हँसाउने र रुवाउने मात्रै खोजिरहेका छौँ होइन। बाहिरको फिल्म मेकरहरू त सिनेमा भनेको अब हँसाउने रुवाउने होइन है, सिनेमा भनेको त एक्सपिरियन्स गराउने हो है। त्यो भित्रबाट त्यो न केले छुन्छ न केले छुन्छ, यस्तो एक्सपिरियन्स गराइदिइसकेका हुन्छ कि थाहै हुँदैन क्या हो होइन।
नयाँ वर्ल्डमा लिएर जान्छ तपाईँलाई।
त्यो पक्कै पनि हामी त्यो गराउन चाहिँ सफल हौँ होइन। बाहिरको सिनेमाहरूले यस्तो के अब त्यो बाहिरको सिनेमाहरू हेर्दा र हामीले बनाएको सिनेमाहरू हेर्दा हामी सिकिरहेका छौँ फेरि पनि भने मैले, तर हामी एकदम राम्रो सिनेमा हेर्ने मात्रै भाग्य भइरहेछ कि राम्रो सिनेमा बनाउने कहिले आउँछ भन्ने पनि लाग्छ। त्यो 10 वर्षमा त्यस्तो भन्न नपरोस्, त्यही हो।
मैले यो किन भनेको भन्दाखेरि Whether we talking about politics, चाहे राजनीतिको कुरा गरेर नयाँ मान्छे आउने नदिने राजनीतिले, सिन्डिकेट छ नि होइन। अनि म हिजो एकजना सिनियर जर्नलिस्टसँग कुरा गर्थेँ, नयाँ एडिटरहरू देख्दै देख्दैन मार्केटमा होइन। अब अघि हामी कुरा गऱ्यो, कुनै प्रोपर इन्स्टिट्युसन पनि हामी कहाँ छैन सिनेमा पढाउने। छ, एक दुईवटा कलेजहरू खुलेको छ, तर त्यो proper institution, university are even they are not so serious about movie making study होइन। अब हामीले चाहिँ यो एकदम यो इन्डस्ट्रीले पनि भयङ्कर अपिलिङ गरेर बबालै छ industry, lot of hundreds of thousands of people wants to come and join भन्ने पनि देखिँदैन होइन। अब नयाँ मान्छेहरू तपाईँहरू त एभ्रिडे इन्ट्रेक्सन गरिरहनु भएको हुन्छ, how many people, यो मैले 10 वर्षको भविष्य किन भनेको भने नयाँ इमर्जिङ र अबको वर्ल्ड सिनेमाको स्पिरिटलाई अन्डरस्ट्यान्ड गर्न सक्ने त्यस्ता मेकरहरू आउने देख्नुहुन्छ तपाईँ कि त्यो फ्लो जुन छ नि सिनेमामा मान्छे आउने, त्यो कहीँ डिस्टर्ब छ?
होइन, डिस्टर्ब छैन। त्यो चाहिँ अहिलेको यङ जेनेरेसनमा चाहिँ +2 जो पढेपछि अझ त्यो सिनेमा पढ्छु भन्ने एउटा चाहिँ त्यो यङ उसमा पाएको छु मैले, म सिनेमै पढ्छु भन्ने। र प्यारेन्ट्सले पनि सिनेमा पढ्छु भन्दाखेरि पहिला त पढ्न दिँदैन थियो नि त, सिनेमा भन्ने बित्तिकै पढ्ने विषय नै होइन भन्थ्यो। र अहिले प्यारेन्ट्सले पनि म सिनेमा पढ्छु भन्दाखेरि किन नहुने भन्ने मैले धेरै देखेको छु। र इभन मेरै घरमा मेरो छोरीलाई मैले चाहिँ सुरुमा चाहिँ उसले अरू नै केही गर्छ जस्तो लागेको थियो, मैले उसको कुरा बुझेको थिएन र बुझ्दै जाँदाखेरि ऊ सिनेमामै इन्ट्रेस्ट भएको पाएँ कि मैले, होइन। अब अहिले पढिरहेछ, मैले उसलाई रोकिनँ, सिनेमामा आउन रोकिनँ मैले। तिमी इन्ट्रेस्ट छ, तिमीलाई एकदमै त्यसमा प्यासन छ भने आउन सक्छ।
त्यो त क्वाइट अभियस भयो, डिरेक्टरको छोरी सिनेमामा आउन चाहनुभयो।
होइन होइन होइन, भन्न खोजेको मतलब के भने घर घरमा चाहिँ अहिले त्यो वातावरण छ कि सिनेमामा जान्छु भन्दाखेरि मैले कति यङ अहिले दुई तिनजना त मैले काउन्सिलिङ गरेर, एकजना युएस जाँदै हुन्थ्यो मेरो चिनेकै मान्छेको, सिनेमा पढ्ने भन्छ, ल न बाबु के गर्ने यो भनेर आत्तिँदै आउनु भएको थियो। अनि मैले राम्रोसँग सम्झाएँ होइन, र उहाँ एग्री हुनुभयो, सिनेमा पढिरहेको छ अहिले त्यो भाइ युएसमा होइन।
नाइस,
भने धेरै मान्छे अहिले काउन्सिलिङ गर्न हामीसँग नै आउनुहुन्छ कि सिनेमा पढ्ने भन्छ के गर्ने भनेर प्यारेन्ट्सहरू नै क्या। र मैले नै कति तिन चारजना त मैले आफैले गरेको पढिरहेछन् र अहिले प्यारेन्ट्सले पनि सिनेमा पढ्ने भन्दाखेरि रोकेको छैन भनेको त्यो एकदमै पछिको लागि बन्दै गरिएको चाहिँ एउटा ऊ हो नि त, एउटा चाहिँ होइन। त्यसले गर्दाखेरि नयाँ सम्भावनाहरू, त्यसले गर्दाखेरि अबको 10 वर्षपछि पक्कै पनि
नयाँ सम्भावना हो भनौँ न। त्यो न्यू कमर्सहरूको फ्लोमा चाहिँ कमी छैन। प्रदीपजी, वाट्स your experience?
New कमरहरू नआई सुखै छैन भने क्या। जस्तो सिनेमा भनेको सिनेमाले त्यो बेलाको अथवा त्यो बेलाको मान्छेको पीडा, अगाडिको चिजले अहिले पीडा दिए पनि अहिलेको चिजले अहिलेको मान्छेलाई पीडा दिए पनि त्यो बेलाका पीडाका रमाइलो सबै कथाहरू भन्ने हो नि त।
हो,
अनि अब अहिलेको टिनेजको कथाहरू हामी भन्न सक्दैनौँ, किनभनेदेखि उहाँहरूसँग हाम्रो कुरै मिल्दैन क्या। उहाँहरूले साँच्चीकै आफ्नो कथा कसैलाई बताउने हो भनेदेखि उहाँ आफै फिल्म मेकर भएर आउनुपर्छ कि त एकदमै दह्रो रिसर्च गर्नु पर्यो होइन। त्यो हिसाबले अहिलेको मान्छेहरूको पीडा भन्नलाई अथवा कथा देखाउनलाई अहिलेको मान्छेहरू आउनै पर्छ, हुने पनि त्यही हो फेरि। किनभने हामीले हाम्रो कथा अरूले नभनिदिएका कारणले हामीले आफ्नो कथा भन्न आउनु पर्यो हो नि त होइन। हामीले फिल्म मेकर भएर जस्तो मैले जात्रा भन्ने सिनेमा बनाउँदाखेरि ती पात्रहरू जो मै हो के, ती उसमा पर्दामा देखिने पात्रहरू ती सबै मेरा पीडाहरू हो भनेपछि मेरो पीडा अरूले भन्दैन भने त मैले भन्ने त हो होइन। जस्तो ऱ्याप गीत गाउने मान्छेहरूको उनीहरूले आफ्नो त्यो तपाईँको फिलिङ्सहरू निकाल्ने भनेको त अरूले ननिकाल्दैन आउनु पर्यो होइन त होइन। आधुनिक गायकले निकाल्न सकेन हाम्रो पीडाहरू भनेपछि उहाँहरू आफू आउनुभयो होइन। अहिलेको पुस्ताले पनि उहाँहरूको कथा हामीले भन्न सकेन भने उहाँहरू आउनै हुन्छ, आउनै पर्छ।
जाँदा जाँदै डायस्पोरा र नेपाली सिनेमाको सम्बन्ध अब आउने दिनमा सुध्रेला भन्ने अपेक्षा गर्न, सुध्रिने बिग्रिने भन्दा पनि अझ प्रगाढ होला भन्ने अपेक्षा गर्न सकिन्छ। सो we can C कति समय लाग्ला डायस्पोराको कथा?
होइन, मेरो विचारमा सम्बन्ध त बिग्रेकै छैन सुध्रिनलाई होइन।
छैन, बिग्रिएको छैन, बिग्रिएको छैन।
हामी त यति भाग्यमानी, उहाँ म त साँच्चीकै के भाग्यमानी, हाम्रो सिनेमाहरूलाई त्यहाँको अडियन्सले एकदमै माया गरिदिनु भएको छ क्या।
किनभने अब थाहा छैन, अब हामी सोध्छौँ पनि किन यति धेरै माया गर्नुहुन्छ, जस्तो हामीले बनाएको सिनेमाहरू त्यहाँ बिक्छ पनि चाँडै, त्यहाँको मान्छेहरूले मन पनि पराइदिनुहुन्छ, किन त्यस्तो भनेर सोद्धाखेरि होइन तपाईँहरूमा नेपाली एकदमै त्यो अर्ग्यानिक स्टोरी हुन्छ होइन, जस्तो नेपालबाट जाने गुन्द्रुकहरू, सिस्नुहरू अथवा त्यो अकबरे खोर्सानी भने जस्तो त्यस्ता खालका जुन आफ्नै कथा जुन अरू सिनेमाहरू अरू देशका सिनेमामा पाइँदैन ती कथाहरू चाहिँ तपाईँहरूको सिनेमामा हुन्छ भनेर भन्नुहुन्छ कि उहाँहरूले। अनि हामी खास त्यही लोभले पनि, त्यो लोभ मात्रै नभनौँ, त्यो गर्दा गर्दै भएपछि हामी चाहिँ आफ्नै कथा भन्छौँ जुन साँच्चीकै त्यहाँ बस्ने विदेशमा बस्ने नेपालीहरूले चाहिँ त्यो बाहिरको भनौँ न त्यो कपी गरेका कथाहरू अथवा हामी र हामीसँग नमिल्दा कथाहरू चाहिँ हेर्न अलि हिचकिचाउनु नै हुन्छ।
धन्यवाद यहाँहरूको समय र विचारको लागि।
हस्, thank you.